मैले राजनीतिक शास्त्रमा मास्टर डिग्री गरेको। काठमाडौँको जोरपाटी बेसी गाउँको एउटा घरमा म चाहिँ सुतिरहेको थिएँ। राति 12 बजी, लगभग 11:30 बजी 12 बजीको आसपासमा चाहिँ त्यो पुरै घर चाहिँ घेराउ गरिएको रहेछ। म एउटा सिटिङ रुममा यस्तै सोफामा सुतिराखेको थिएँ। अनि घर घेराउ गरेर म सुतिराखेको ठाउँमा चाहिँ बन्दुकले चाहिँ घोचिरहेको थियो त्यो मान्छेले चाहिँ, सेनाले चाहिँ। अनि त्यस पछाडि म बिउजेँ। बिउज्दाखेरि चाहिँ मलाई घोच्ने एउटा थियो, उहाँ चाहिँ उसमा चाहिँ ढोकामा चाहिँ अर्को सेनाले यसरी चाहिँ ताकिरहेको थियो होइन। जनता अब हिजोको जस्तो रेडियो नेपाल मात्रै सुनेर चाहिँ जानकारी प्राप्त गर्ने अवस्थामा छैन। अहिले सामाजिक सञ्जालहरू अहिलेको चाहिँ जनताको चेतनाको स्तरले पनि बिस्तारै त्यो भ्रमहरू चिर्दै जान्छ। मलाई त के लाग्छ भने डाक्टरले उहाँले थाल्नुभएको योजनाहरू नै कम्प्लिट गरिदिनु भयो भने त्यो ठुलो कुरो हुन्छ भन्ने जस्तो लाग्छ। त्यहाँ बैठकमा गइयो राति जस्तो, अनि उहाँहरूले भन्नुभएको थियो यो ठाउँमा खानेपानीको यति धेरै अभाव छ, यो ठाउँमा खानेपानी चाहिँ ल्याउनुहुन्छ भने मात्रै हामी चाहिँ बैठकमा बस्छौँ भनिसकेपछि त्यो बैठक समापनका क्रममा चाहिँ यो ठाउँमा खानेपानीको व्यवस्थापन नहुन्जेलसम्म म यो ठाउँ टेक्दिनँ भनेर भनेको थिएँ। नभन्दै हाम्रो चाहिँ मन्त्रीज्यूले त्यहाँ बजेट हालिदिनु भयो र त्यो बजेट भई चाहिँ नि आइसके पछाडि म त्यहाँ गएको छु। गएर चाहिँ त्यो अहिले मजाले खानेपानी खाइराख्नु भएको छ। त्यहाँको जनताहरू असाध्यै खुसी हुनुहुन्छ। त्यहाँ फेरि मैले त्यो क्षेत्रलाई चाहिँ बेलुकाकै नमुना योग्य एउटा डिजिटल पार्क बनाउनु पर्छ त्यो भविष्यमा गएर, होइन, बेलुकाकै एउटा परिचय बनोस् त्यो। जस्तो यो बाटो भनेको तपाईँको पचासौँ हजारले दिनमा ओहोरदोहोर गर्ने बाटो, त्यो आफूले केही प्रयत्न नगर्ने होइन, अरूले प्रयत्न गरिदिइसकेपछि, अरूले निर्माण गरिदिइसके पछाडि त्यो निर्माण भएको संरचनामा चाहिँ आफू हाबी हुने जो सपना छ त्यो गलत छ। यो 2 महिना 22 दिनसम्म चाहिँ सेनाको तत्कालीन अवस्थामा सेनाको हिरासतमा एकदमै चरम यातनासहित होइन मर्ने नै कन्डिसन थियो।
दर्शक महानुभावहरू, तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका कोशी प्रदेश कमिटी सदस्य तथा बेलका नगर कमिटीका नगर इन्चार्ज राकेश किराँतीज्यू हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
सुरुमा तपाईँको परिचयदेखि आज कुरा गरौँ।
तपाईँले भन्नुभयो जस्तो मेरो नाम राकेश किराँती। म जिम्मेवारीका हिसाबले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी 1 नम्बर प्रदेश कमिटी सदस्य तथा यो बेलका नगर कमिटीको इन्चार्जको रूपमा अब जिम्मेवारी वहन गरेर सामाजिक राजनीतिक रूपमा आफ्नो करियर अगाडि बढाइरहेको छु।
पार्टीमा कहिलेदेखि जोडिनुभयो तपाईँ?
पार्टीमा चाहिँ अब यो नेकपा माओवादी हुनुभन्दा अगाडि म चाहिँ माले थिएँ। विद्यार्थी कालमा मालेका साथीहरूसँग अलि निकट भइयो। त्यस पश्चात चाहिँ यो 57तिरको कुरा होला, लगत्तै 58तिर आइसके पछाडि चाहिँ अखिल क्रान्तिकारीका साथीहरूसँग मेरो अलि निकटता भयो कलेज अध्ययनको क्रममा।
कति सालको कुरा माले भन्दा?
र 58 सालमा चाहिँ मैले विद्यार्थी सङ्गठनको सदस्यता प्राप्त गरेको थिएँ र अखिल क्रान्तिकारीको विद्यार्थी सदस्यमा चाहिँ आबद्ध भएँ।
अखिल क्रान्तिकारीमै?
र त्यस पश्चात अब अगाडि बढ्ने क्रममा म विभिन्न मोर्चाहरू सँगै चाहिँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै गर्दै अहिलेसम्म आइपुगेको छ। बिचमा 58बाट अगाडि बढ्दै गर्दा 61 जब सङ्कटकाल लाग्यो, सङ्कटकालको समयमा चाहिँ फेरि लामो समयसम्म त्यो चाहिँ अब सेनाद्वारा गिरफ्तार भएर एक ढङ्गले बेपत्ता पनि बनाइयो र चाहिँ मोटामोटी 2 महिना 22 दिनसम्म चाहिँ सेनाको तत्कालीन अवस्थामा सेनाको हिरासतमा एकदमै चरम यातनासहित होइन मर्ने नै कन्डिसन थियो। यद्यपि चाहिँ नि त्यो एउटा संयोग, विभिन्न संयोगहरूको कारणले गर्दाखेरि बाँच्न चाहिँ नि सफल भइयो र त्यस पश्चात निरन्तर म यो सङ्गठनमा आबद्ध छु।
थोरै सम्झिन चाहनुहुन्छ के थियो त्यो सेनाको हिरासतमा तपाईँहरू त्यहाँ जानुको कारण? त्यहाँ 2 महिना 22 दिन भन्नुभयो, कसरी रहनुभयो, के कारणले जानुभएको थियो, थोरै सम्झिन चाहनुहुन्छ अहिले?
त्यो त्यस बेला चाहिँ विद्यार्थी सङ्गठनमा हामी आबद्ध थियौँ र आफ्नो ढङ्गले चाहिँ सक्रिय भूमिका निर्वाह गरि नै रहेका थियौँ। त्यो चाहिँ 2061 चाहिँ भदौ 22 गतेको कुरा, ए भदौ 29 गतेको कुरा रहेछ।
भदौ 29 गते चाहिँ म एउटा चाहिँ घरमा काठमाडौँको जोरपाटी बेसी गाउँको एउटा घरमा म चाहिँ सुतिरहेको थिएँ। राति 12 बजी लगभग 11:30 बजी 12 बजीको आसपासमा चाहिँ त्यो पुरै घर चाहिँ घेराउ गरिएको रहेछ। म एउटा सिटिङ रुममा यस्तै सोफामा सुतिराखेको थिएँ। अनि घर घेराउ गरेर म सुतिराखेको ठाउँमा चाहिँ बन्दुकले चाहिँ घोचिरहेको थियो त्यो मान्छेले चाहिँ, सेनाले चाहिँ। अनि त्यस पछाडि म बिउजेँ। बिउज्दाखेरि चाहिँ मलाई घोच्ने एउटा थियो, उहाँ चाहिँ उसमा चाहिँ ढोकामा चाहिँ अर्को सेनाले यसरी चाहिँ ताकिरहेको थियो होइन। त्यस पश्चात मलाई बिउजाइयो, उठाइयो, हतार हतार चाहिँ हात चाहिँ पछाडि लगेर बाँधियो र चाहिँ आँखामा पट्टी लगाइयो। त्यस पछाडि तलतिर चाहिँ झारियो, भर्याङ हुँदै झारियो। अनि त्यसपछि रोडतिर लगियो। रोडतिर चाहिँ अब त्यहाँ म मात्रै थिइनँ, लगभग 7 जना साथीहरू समातिएका थियौँ। अनि रोडमा लगिसके पछाडि चाहिँ दुईवटा ट्रक थिएछ, त्यो सामान्य चाहिँ अन्दाज होइन, अब त्यो देख्न त पाइएन। दुईवटा ट्रक थिएछ, त्यो ठुल्ठुलो ट्रकहरू, सेनाको ट्रकहरूमा मलाई पनि चाहिँ हामीलाई लोड गरियो। त्यहाँ पछाडिबाट लगियो। अब कता लगियो लगियो थाहा भएन। त्यसको केही समय अगाडि भैरवनाथ गौँडतिर लगेको थियो। हाम्रो चाहिँ ठुला नेताहरू हुनुहुन्थ्यो होइन, अब नवीन राई भन्ने साथीहरू हुनुहुन्थ्यो। त्यसको केही समय अगाडि चाहिँ बिना मगर अहिलेको चाहिँ खानेपानी जुन पूर्व मन्त्रीहरू उहाँहरूलाई पनि लगिएको थियो भैरवनाथ गढतिर। र संयोग त्यतिखेर अब त्यो बाँच्ने संयोग होला, हामीलाई भैरवनाथ गढतिर लगिएन छ, हामीलाई अर्कै पछाडि बुझ्दाखेरि चाहिँ त्यो सिंहदरबारभित्रको श्रीजमगढ भन्नेतिर लगिएको रहेछ। हामीलाई भैरवनाथतिरै लगेको भए त हामीलाई पनि अरू साथीहरूलाई जे गर्यो त्यही हुन्थ्यो हाम्रो पनि हालत। हामीलाई संयोगले चाहिँ श्रीजमगढतिर ल्याइएछ। र रातिको समयमा सामान्य प्रश्न, अब त्यो प्रश्न उत्तर जस्तो उहाँहरूले बयान लिनुभयो, सेनाले बयान लियो। बयान लिने क्रममा अलिकति मेरो स्वर चाहिँ कडा भएछ, त्यहीँ चाहिँ दुई चार झापड त्यहीँ हानिहाल्यो सुरुमै। त्यस पश्चात हामीलाई लगेर चाहिँ एउटा अनुमान मात्रै गर्ने हो, एउटा भलिबल कोर्ट जत्रो ठाउँतिर होला लगेर चाहिँ भित्तापट्टि फर्केर चाहिँ पछाडिपट्टि सेना बस्ने, अनि भित्तापट्टि फर्केर बस भनेर चाहिँ यसरी हात पछाडि अनि घुँडा टेकेर बस्न लगाइएको थियो। त्यसको केही दिन अगाडि चाहिँ भदौ 16 गते चाहिँ इराकमा चाहिँ 12 जना नेपालीहरू मारेको थियो क्या। त्यो 12 जना नेपालीहरू मारेको घटना त्यतिखेर चाहिँ मलाई एकदम झलझली आयो क्या, चाहिँ होइन एक खालको अब चाहिँ त्यही हुने भयो भन्ने हिसाबले अब हामीलाई पछाडि चाहिँ नि बाट चाहिँ सेनाले गोली हानेर मार्ने छ भन्ने अनुमान थियो। तर त्यसो गरेन, उनले लगेर हिरासतभित्र लगेर राख्थे। हिरासतमा अब त्यो कुट्ने पिट्ने चरम यातना कति हो त्यो चाहिँ 2 महिना 22 दिनमा अब सेनाले त्यतिखेरको आतङ्ककारी भेटेको अब के गर्थ्यो होला त्यो। सायद मैले चाहिँ 2 महिना 22 दिनसम्ममा नभोगेको, मैले सामना नगरेको कुनै किसिमको कारबाही छैन होला जस्तो लाग्छ। एउटा कुरा चाहिँ मान्छेले भन्थ्यो हिटरमा पिसाब फेराउँछ अरे भनेर भन्थ्यो, संयोग मलाई चाहिँ त्यो चाहिँ गराएन। त्योभन्दा बाहेकका सबै किसिमको यातना भोगेर आइयो। म सँगै परेको साथीहरू चाहिँ पर्सिपल्टै छुटिहालेछ, हामीलाई त छुट्टै छुट्टै, मलाई चाहिँ छुट्टै लगेर राख्यो, अरूलाई अर्कै ठाउँमा लगेर राखेको थियो। अनि साथीहरू चाहिँ सुने मैले तेस्रो दिन छुटिहाल्नु भएछ। मलाई चाहिँ लामो समयसम्म 2 महिना 22 दिनसम्म। त्यस पछाडि चाहिँ एकजना मेरो आफन्त पर्ने सेनामा त्यतिखेर रिटायरमा गएको सेनानीहरूलाई पनि उपसेनानीहरूलाई पनि ल्याउने चलन थियो होइन। मानार्थ उपसेनानी भन्ने एकजना मेरो जयबहादुर राई भन्ने एकजना मेरो ठुलो बुवा हुनुहुन्छ। उहाँले कसो थाहा पाउनु भएपछि यो ठाउँमा चाहिँ यो केटो भन्ने हिसाबले थाहा पाउनु भएपछि उहाँले सबै किसिमको चाहिँ ग्यारेन्टी लिएर म यसलाई चाहिँ दैनिक रूपमा यो चाहिँ सिंहदरबारभित्र हाजिर गराउने प्रतिबद्धता जनाए पछाडि चाहिँ उहाँले मलाई चाहिँ छुटाउनु भयो र यो हालतमा छौँ। नत्र उहाँ नहुनुहुन्थ्यो भन्दाखेरि मेरो चाहिँ अब चाहिँ अहिलेसम्म अर्कै भइसक्थ्यो होला भन्ने जस्तो मलाई चाहिँ महसुस हुन्छ।
त्यस पछाडि तपाईँले हाम्रो पार्टीमा के के योगदान गर्नुभएको छ, के के गतिविधिहरू गर्नुभयो पार्टीमा?
पार्टीमा योगदान भन्ने कुरा चाहिँ अब त्यही हो सब।
पार्टीमा कसरी जोडिनु भयो? त्यतिखेर त तपाईँ विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, अखिल क्रान्तिकारीमा हुनुहुन्थ्यो, त्यस पछाडि कसरी मूलधारमा आउनुभयो?
हो, ठिक, एकदम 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 हो। त्यो 2 महिना 22 दिनसम्म बस्दै गर्दाखेरि चाहिँ म सायद भदौमा समातिएँ र मङ्सिरको 23 गते निस्केको जस्तो लाग्छ है। त्यस पश्चात चाहिँ मेरो एकदमै यो पार्टीसँग पनि मेरो तपाईँले भने जस्तो अलिकति सम्बन्ध अलिकति चाहिँ टाढा जस्तो भयो। किन भन्नुहुन्छ भने साथीहरूको भनाइ चाहिँ अब त्यो साथीलाई मार्नुपर्ने हो, कसरी बचेर आयो भने यसले कुनै न कुनै सम्झौता गरेर आएको छ होइन, जसको चाहिँ नजिकमा हामी जानु हुँदैन होइन भन्ने हिसाबले यता चाहिँ सेना चाहिँ मेरो चाहिँ दैनिक जस्तो सुराकीमा कोही न कोही भइरहन्थ्यो क्या, मैले त्यो अनुभूति गर्थेँ। म म्युजिक क्लासहरूमा जान्थेँ, त्यहाँ पनि चाहिँ होइन अब सिआइडीहरूको चाहिँ घेराबन्दी जस्तोमै हुन्थे। अनि पछाडि अब शान्ति प्रक्रिया भनौँ न, अब यो 19 दिने जनआन्दोलन जब सुरु भयो त्यस बेला चाहिँ निकै मजाले चाहिँ खटियो, निकै मजाले सङ्घर्ष गरियो, आन्दोलनहरूमा सहभागिता जनाइयो र त्यस बेलासम्म पनि म दैनिक चाहिँ सिंहदरबारमा गइराखेको हुन्थेँ, तारिक धाइराखेको हुन्थ्यो। त्यो एक दिन मात्रै गएन भने अब चाहिँ विभिन्न ब्लेम लगाएर मार्छ भन्ने मलाई त थियो। त्यसले गर्दाखेरि म दैनिक रूपमा जान्थेँ र साथीहरू पार्टीसँग म त्यस पछाडि मेरो सम्बन्ध जस्तो चाहिँ टुटे जस्तो भयो। र पछाडि शान्ति प्रक्रिया अब चाहिँ जनआन्दोलन सफल भयो, शान्ति प्रक्रियामा आइसके पछाडि म एकैचोटि मोर्चामा, किराँती राष्ट्रिय मुक्ति मोर्चा भन्ने हाम्रो किराँतीहरूको सङ्गठन छ, त्यहाँ एकैचोटि चाहिँ फेरि तल्लो कमिटीबाट मैले सुरु गरेँ। विद्यार्थी सङ्गठन म आबद्ध भइनँ, त्यस पछाडि तल्लो कमिटीबाट सुरु गरेँ। म चाहिँ वडा हुँदै एरिया हुँदै त्यस पछाडि जिल्लाको अध्यक्ष पनि भयो, काठमाडौँ जिल्ला अध्यक्ष भयो। त्यस पछाडि त्यतिखेर हाम्रो प्रादेशिक संरचना, राज्य संरचनाहरू थिए, नेवार राज्यको इन्चार्ज भएँ। त्यसो हुँदाखेरि पार्टी भूगोलमा पनि चाहिँ काठमाडौँ जिल्ला कमिटीमा जोडिएँ। त्यसो त्यसो हुँदै भूमिका निर्वाह गरिरहेको छु।
अहिले हाल बेलुकामा चाहिँ के के गर्नुहुँदैछ?
बेलुकामा प्रपरली मेरो जिम्मेवारी आएको भनेको जम्मा 3-4 वर्ष जस्तो भयो। पहिला अब म नेकपा एकीकरण भयो, एकीकरणताको म सह इन्चार्ज थिएँ। त्योभन्दा अगाडि नै म निकै अगाडिदेखि नै म बेलुका आउन चाहन्थेँ होइन, मेरो आफ्नो भूगोलमा जान चाहन्छु भन्दाखेरि हाम्रो पार्टीका लिडरहरूले फेरि तपाईँको आवश्यकता भ्यालीमै छ। त्यतिखेर यो संविधान निर्माण प्रक्रियामा पनि थियो, त्यो सङ्क्रमणकालीन जस्तो समयमा चाहिँ अलि बढी आन्दोलनको केन्द्र चाहिँ भ्याली नै हुन्थ्यो, काठमाडौँ नै हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई पार्टीका नेताहरूले पनि तपाईँ अहिले चाहिँ नजानुहोस् भन्ने भइसके पछाडि म 72 को संविधान जारी भइसके पछाडि यतातिर जिम्मेवारी सामान्यतया लिन खोजेँ। मोटामोटी आइयो पनि, आए पछाडि लगत्तै पार्टी एकीकरण भयो। एकीकरण भएपछि सह इन्चार्ज जस्तो को भूमिका पाइयो बेलुकाको। अनि त्यस पछाडि यो कोभिड आयो, कोभिडमा त अब सक्रिय हुने कुरै थिएन। अनि त्यस पछाडि पार्टी विभाजन भइसके पछाडि एकैचोटि इन्चार्जको रूपमा चाहिँ मलाई पार्टीले जिम्मेवारी दिइसके पछाडि मैले यो 3-4 वर्षको अवधिमा इन्चार्जको रूपमा कार्यरत छु। र मलाई लाग्छ पार्टीलाई चाहिँ मजबुत बनाउनको लागि, पार्टीको नीति विचार सङ्गठनलाई सुदृढ बनाउनको लागि अब क्रियाशील नै छु।
बेलुकाको अहिले हकमा हेर्दाखेरि तपाईँले के के योजनाहरू ल्याउनु भएको छ, के के योजनाहरू सोच्नु भएको छ, के के योजनाहरू पाइपलाइनमा छन्? हुन त तपाईँ कुनै पनि यहाँनिर नीतिगत ढङ्गमा तपाईँले यहाँ आफ्नो पोजिसनमा हुनुहुन्न कुनै पनि अवस्थाले, तर तपाईँ पार्टीमा भएको नाताले गर्दाखेरि के के गरिरहनु भएको छ अहिले, के के योगदान दिने प्रयास गरिरहनु भएको छ?
अब हाम्रो चाहिँ कमिटीमा के छ भन्दाखेरि कमिटी नै कार्यकारी हुन्छ, त्यसको इन्चार्जमा चाहिँ होइन भनेको अध्यक्षात्मक प्रणाली हो हाम्रो। अध्यक्षहरू नै कार्यकारी हुन्छन्, कमिटी नै कार्यकारी हुन्छन्, प्रदेशको प्रतिनिधि जस्तो चाहिँ इन्चार्ज हुन्छ। र यस बिचमा मैले अब कमिटीको एउटा एक खालको सल्लाह सुझाव अनुसार, कमिटीको निर्देशन अनुसार पनि मैले थुप्रै कामहरू गरिरहेको छु। योजनाहरू त अब बेलुकामा प्रशस्तै आवश्यकताहरू छ, यहाँ मात्रै होइन देशभरि हाम्रो चाहिँ नि विकास निर्माणको गति पछाडि परेका कारणले गर्दाखेरि थुप्रै आवश्यकताहरू छन्, यहाँ मात्रै होइन देशभरिमै थुप्रै आवश्यकताहरू छन्। त्यसमध्ये पनि बेलुका यस्तो एउटा पालिका हो, यसलाई चाहिँ नि सही ढङ्गले योजनाबद्ध ढङ्गले यसलाई विकास निर्माणका लागि चाहिँ नि सोच्ने हो भने यो नेपालकै सबभन्दा सुन्दर समृद्ध चाहिँ पालिका बन्छ भन्ने मेरो अनुमान हो होइन। यहाँ चाहिँ नि पहाडी बेस पनि त्यो ढङ्गले छ। यसले चाहिँ नि कोशीहरूले राम्रोसँग छुएको छ। यता चाहिँ तराई फाँट पनि त्यत्तिकै चाहिँ उत्पादनमूलक असाध्यै उत्पादन हुने चाहिँ नि भूमिहरू छ। यो सबैलाई प्रयोग गर्ने हो भने, यसलाई समृद्ध बनाउने, यसलाई विकसित बनाउने हो भने चाहिँ यो राम्रो बन्छ भन्ने लाग्छ। र म इन्चार्ज भएर आइसके पछाडि मेरो चाहिँ व्यक्तिगत चाहिँ सम्पर्क सम्बन्ध नेताहरूसँगको, मन्त्रीहरूसँगको, सांसदहरूसँगको, कतिपय कर्मचारीहरूसँगको सम्बन्धका कारणले गर्दा थुप्रै योजनाहरू ल्याएको छु। मैले सामान्यतया टिपेर यो ऊ अनुसार चाहिँ तपाईँको वडा वाइज मैले अलिकति टिपेर ल्याएको छु।
के के छन् जस्तै? हजुर हजुर।
तपाईँसँगको प्रसङ्ग पनि यस्तै यस्तै पनि भन्ने भइसके पछाडि मैले एकचोटि सम्झेँ के के हो त योजनाहरू भन्ने भइसके पछाडि मैले यहाँ लिएर आएको छु। जस्तो 1 नम्बर वडामा चाहिँ यो काली खोला खानेपानी भन्ने एउटा अहिले खाइ नै राख्नुभएको छ, जो चाहिँ त्यस बेला काली खोला खानेपानी, मैनी खानेपानी र विश्वकर्मा खानेपानी भन्नेहरू तिनवटा योजनाहरू आएको थियो। त्यतिखेर चाहिँ हाम्रो रामकुमार राई पासाङ खानेपानी मन्त्री हुनुहुन्थ्यो। यो लगभग 77-78 वरिपरिको चाहिँ आर्थिक वर्षमा आएको होला। काली खोला खानेपानी जो अहिले खाइराख्नु भएको छ, त्यहाँ फडिर खोला खहरे नियन्त्रण हुने, त्यहाँ फडिर खोला भन्ने एउटा चाहिँ नि खहरेले चाहिँ बस्तीलाई अलि समस्या पार्ने भएको हुनाले त्यसमा चाहिँ नि बजेट हाल्न लगाइएको थियो। त्यो अहिले सम्पन्न भइ नै सकेको छ। अहिले त्यहाँ पाखाली टोल जाने एउटा कलभर्ट निर्माण गरिएको छ। यद्यपि यसमा चाहिँ हाम्रो सांसद राजन किराँतीको पनि भूमिका छ। यलम्बर टोलमा चाहिँ सडक स्तरोन्नति अहिले भटाभटी काम भइराखेको छ, त्यसमा पनि राजन किराँतीसँग हाम्रो समन्वय भएको थियो। एउटा डिप बोरिङ गाडिएको छ र त्यहाँ विद्युतीकरणको कामहरू गरिएको छ। अहिले पनि स्टिल पोल र चाहिँ नि तारहरू र ट्रान्सफर्मरहरू राख्ने कामहरू भइरहेको छ। त्यो पहिला पनि भयो र अहिले पनि भइरहेको छ। त्यहाँ विद्युतीकरणलाई चाहिँ गुणस्तरीय बनाउने सवालमा भूमिका खेलिएको छ। अब यो मेरो दुई तिनवटा योजनाहरू चाहिँ रातो किताबमा रेड बुकमा आएर पनि फिर्ता गयो। त्यसमा चाहिँ बेलुकाको चाहिँ एउटा बेलुका बाटिका चाहिँ उस चाहिँ पार्कको लागि अलिकति बजेट आएको थियो, एउटा भुवनेश्वरी मन्दिर भन्ने थियो त्यसलाई पनि आएको थियो, त्यो पनि गयो। र एउटा पुलिसने खोला खहरे नियन्त्रण, यो चाहिँ अब स्थानीय सरकारको चाहिँ अलिकति समन्वयको अभाव र चाहिँ उहाँहरूले अलिकति कोअपरेट नगर्दाखेरिको परिणाम पनि हो। त्यो रेड बुकमा आइसके पछाडि पनि त्यहाँ ठेगाना छुटेछ, बेलुका बाटिका भन्यो, बेलुका एक भन्ने चाहिँ छुटेछ। अनि त्यो बेलुका बाटिका भन्ने कहाँ हो कहाँ भनिसकेपछि त्यो त्यसरी गयो त्यो बजेट, त्यो पनि अब हामीले सकेनौँ। त्यसै गरी 2 नम्बर वडामा चाहिँ तपाईँको एउटा त्यो कृषि भवन बनाइएको छ, बानडाँडामै चाहिँ एउटा ठुलो चाहिँ दुईवटा कृषि भवनहरू बनाइएको छ। त्यो पनि मेरो व्यक्तिगत प्रयत्नका कारणले नै त्यहाँ गरिएको।
त्यो भवन बजारको लागि हो कि कृषिको लागि? अहिले त बजार बसाइ बजारको लागि हो।
बजारको लागि, त्यो बजारको लागि बजार व्यवस्थापन भनियो। बजार व्यवस्थापन गर्दाखेरि चाहिँ त्यहाँ मेरो चाहिँ ऊ चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ बिक्री वितरण होस् भन्ने मेरो चाहिँ आशय थियो।
ए,
त्यो चाहिँ मेरो व्यक्तिगत पहल नै थियो। अब त्यहाँ पनि विद्युतीकरणका थुप्रै कामहरू गरिएको छ। त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, राजु कार्कीहरू, उहाँहरूलाई थाहा छ। अनि 4-5 वटा 5-6 वटा चाहिँ स्यालो ट्युबवेलहरू पनि गाडिएको रहेछ चाहिँ त्यहाँ। अनि त्यो ट्रस्टफुल एउटा बानडाँडा र चाहिँ यो टप्पु बिचको सम्बन्धलाई कायम गरिराख्नुको लागि सबै समयमा हिउँद बर्खा नै चाहिँ सम्बन्ध कायम गरिराख्नुको लागि यातायातको चाहिँ आवश्यकता पुरा गर्नको लागि चाहिँ एउटा ट्रस्टफुलको चाहिँ बजेट माननीय राजन किराँतीसँग सल्लाह गरेर त्यहाँ लगाइएको छ। यद्यपि त्यो अहिले काम भइरहेको छैन, त्यहाँ इन्जिनियरको अलि बदमासीका कारणले गर्दाखेरि पनि र मन्त्री परिवर्तन हुने बित्तिकै ती अघिल्ला मन्त्रीले गरेका निर्णयहरूलाई चाहिँ त्यति कार्यान्वयन गर्नुपर्ने दायित्व नठान्नका कारणले गर्दाखेरि पनि त्यहाँ अलिकति अवरोध भइरहेछ। त्यसलाई चाहिँ हामी त्यसलाई सञ्चालन गर्नुपर्छ भन्नेमै छौँ।
यसपालि हुन्छ ट्रस्टफुलको काम? यसपालि हुन्छ त?
उसले चाहिँ डिपिआर बनाइसकेको छ। अब समस्या के परिदियो भने त्यो र यलम्बर टोल को बाटोको लागि चाहिँ रातो किताबमा चाहिँ तपाईँको दुईवटा शीर्षक गरेर 45-45 लाख बजेट छ। हाम्रो सरकार परिवर्तन भइगयो, सरकार परिवर्तन हुने बित्तिकै 20-20 लाख चाहिँ तानेर चाहिँ फेरि राखिदियो र 25-25 लाख रुपियाँ त्यो ट्रस्टफुललाई पनि 25 लाख, यता यलम्बर सडकलाई पनि 25 लाख मात्रै राखिदियो।
अनि त्यो 25 लाखले चाहिँ मैले सुनेअनुसार अहिलेको डिएले चाहिँ त्यो डिपिआर गरेको छ अरे भन्ने सुनिन्छ। त्यहाँ हामी फिल्डमै अब्जर्भेसन गर्न जाँदाखेरि उसले भन्यो अब ट्रस्टफुल बनाउनुभन्दा त मोटरेबल पुल बनाउनु ठिक छ, अलिक कस्ट थोरै मात्रै डिफ्रेन्सेस हो भन्दै पछाडि अनि जनताले त फेरि ट्रस्टफुल भन्दा त मोटरेबल पुल नै आवश्यकता महसुस गर्छ, त्यो भए त झन् राम्रो भनिसके पछाडि त्यो इन्जिनियरले त्यसो भने पछाडि अहिले डिपिआर हुँदैछ क्यारे, भयो होला त्यो बजेटले भन्ने छ। अब म डिपिआर गर्छु भन्दै थियो। अस्ति प्रदेशको मन्त्रीसँग पनि बसेर, भूपेन्द्र राईसँग पनि मैले बसेर कुरा गरेको थिएँ र तुरुन्तै म त्यो योजनालाई अगाडि बढाउनुको लागि प्रयत्न गर्छु भनेर भन्नुभएको छ त्यो। अब 3 नम्बर वडातिर जाँदाखेरि चाहिँ यो 2 र 3सँग जोडिएको यो रामनगर, क्रान्ति चोक, एकता चोक, एबिसी टप्पु, दुर्गा मन्दिर टोल हुँदै यहाँ चाहिँ त्रिवेणी चाहिँ टोल जोड्ने बाटोमा 1 करोड बजेट आएको छ। त्यो मेरो व्यक्तिगत प्रयत्नकै कारणले आयो। त्यसमा अझ बढी मैले चाहिँ सोचेको थिएँ, हाम्रो अर्थमन्त्री वर्षमान पुन अनन्त हुँदाखेरि उहाँसँग सहकार्य गरेर चाहिँ त्यो ल्याइएको छ। यद्यपि त्यो मैले जताबाट भने त्यताबाट बाटो हुन सकेन, यो वडा सरकारले चाहिँ आफ्नो अनुकूलतामा प्रयोग गरिदियो। मैले सोचेँ यता दुर्गा मन्दिर टोलपट्टिबाट यतापट्टिबाट जाँदाखेरि शुक्रबार जाने बाटोमा सबभन्दा बढी बिजी रोड पनि त्यो हो र त्यहाँ चाहिँ बर्खामा चाहिँ ठुल्ठुलो चाहिँ दुई चारवटा हात्ती नै डुब्ने जतिको चाहिँ भौडीहरू छ, तिनलाई पुर्दै पुर्दै अगाडि बढ्नुपर्छ र 2 र 3 नम्बरमा चाहिँ बर्खामा पनि सहज ढङ्गले आवत जावत गर्नुपर्छ भन्ने मेरो चाहिँ कन्सेप्टका कारणले मैले त्यता लगाएँ। तर यहाँ वडा सरकारसँग अलिकति चाहिँ त्यो कम्युनिकेसन नहुँदाखेरि उहाँले आफ्नो ढङ्गले गरिराख्नु भएको छ। खैर केही छैन, त्यो बजेट आएको छ, प्रयोग भइराखेको छ।
त्यो ग्राभेल हुने हो कि कालोपत्रे हुने हो?
त्यो मेरो कन्सेप्ट अनुसार अहिले मैले त लाउनु त कालो पत्रे भनेरै लगाएको थिएँ। मैले 35 करोड बजेट लगाएको थिएँ, 35 करोड किन दिन्थेँ र अब त्यो 1 करोड आएको छ। त्यसले चाहिँ कमसेकम 2 नम्बर को जति पनि ठाउँहरू छ तिनलाई ग्राभेल गरौँ भन्ने छ, कमसेकम बर्खामा पनि त्यहाँ चाहिँ अवरोध नहोस्। र यता 3 नम्बरतिर आउँदै गर्दाखेरि चाहिँ स्ट्रक्चरहरू निर्माण गर्ने काम, पुल पुलेसाहरू, कलभर्टहरू काहीँ होइन भौडीहरू छ भने तिनलाई पुलेर चाहिँ स्ट्रक्चरहरू निर्माण गरौँ भन्ने छ मेरो।
पुल पुलेसाको कुरा गर्नुभयो,
त्यही अनुसारले त्यहाँ ठेक्का पनि खुलेको होला। अब त्यहाँ 3 नम्बरमा पनि प्रशस्तै विद्युतीकरणको कामहरू गरेको छ। दुर्गा मन्दिरतिर ट्रान्सफर्मर राखिएको छ, तारहरू चाहिँ नि थप्नेदेखि लिएर पोलहरू थप्नेदेखि लिएर थुप्रो कामहरू गरिएको छ। यहाँ 3 नम्बरमा शहीद रमेश कार्की मार्ग भनेर यसमा चाहिँ फेरि बासु कमरेड राजन किराँती मान्यज्यूको पनि पहल छ। यो रमेश कार्की मार्ग अहिले धमाधम चाहिँ नि निर्माणाधीन अवस्थामा छ। अब यहाँ विद्यालय, यहाँ चाहिँ कोशी जनता माविको विद्यालयलाई पनि थोरै शौचालय निर्माणको लागि बजेट लगाइएको छ। यो कलेज हाम्रो चाहिँ बेलुकाको एकमात्र क्याम्पस भन्ने छ, त्यो चाहिँ अब कति सञ्चालनरत छ भन्ने कुरा यहाँ जनताले पनि हेरिराख्नु भएको छ। त्यो एउटा गतिमा छैन, यद्यपि त्यसलाई पनि थोरै बजेट लगाउने काम गरिएको छ। अनि अब यो बेलुका राजारानी दरबारको पनि त्यही भयो केस, अलिकति वडा चाहिँ नगर सरकारसँग समन्वयको अभावमा नगरले मात्रै ठेगाना खुलाइदिएर समयमै पेपर पठाइदिएको भएदेखि त्यो बजेट आइहाल्थ्यो। त्यो समयमा ठेगाना नखुलाइकन मैले धेरै प्रयत्न गरेँ, पठाउनुहोस् पठाउनुहोस्, म काठमाडौँमै थिएँ, एउटा पेपर लेखेर पठाइदिनुहोस्, म यहाँ चाहिँ मन्त्रालयमा पेस गर्छु, पर्यटन विभागमा पेस गर्छु भन्दा भन्दै उहाँहरू आफै जाने हुनुभयो। आफै जाँदाखेरि त समय लाग्यो, त्यो अवधिमा चाहिँ त्यो खुस्किसकेको थियो, त्यस्तो भयो। र यता 4 नम्बरतिर आउँदाखेरि चाहिँ माननीय चाहिँ हाम्रो रामकुमार राई पासाङ मन्त्री हुँदै गर्दाखेरि सिचुवा खोला कटारी सिँचाइ योजनामा भनेर अलिकति बजेट लगाइएको थियो, 25 लाख जति लगाइएको थियो, त्यो काम भयो। अब अहिले हरिपुर गर्भेतरी सिँचाइ योजना भन्ने छ, त्यो चाहिँ सङ्घकै सिँचाइ मन्त्री हाम्रो चाहिँ नि शक्ति बस्नेत मन्त्री हुँदै गर्दाखेरि त्यहाँ मैले चाहिँ भनेर दुईवटा योजना, एउटा यहाँ र एउटा 7 नम्बरमा, त्यो भरे व्याख्या गर्नु होला। एउटा हरिपुर गर्भेतरी सिँचाइमा अब त्यो लगभग 1.5 करोड वरिपरिको काम ठेक्का खुलेको छ। अब यो चैतको यही 12-15 तिरबाट त्यहाँ काम सुरु हुन्छ। त्यसले निकै राम्रो जनतालाई चाहिँ सिँचाइको त्यो क्षेत्रका जनताको सिँचाइको अभावलाई चाहिँ नि पूर्ति गर्छ भन्ने हामीले सोचेका छौँ। र यतातिर पनि चाहिँ विद्युतीकरण ट्रान्सफर्मरहरू त्यहाँ त लगेर गइएको छ, तारहरू टाङ्नको लागि सहयोग गरिएको छ। र 5 नम्बरमा जाँदाखेरि अघि नै भने मैनी खानेपानी अहिले मजाले पानी खाइराख्नु भएको छ उहाँहरूले। त्यहाँ थुप्रो घरमा चाहिँ मलाई के भनिएको थियो भन्दाखेरि त्यहाँ बैठकमा गइयो राति जस्तो, अनि उहाँहरूले भन्नुभएको थियो यो ठाउँमा खानेपानीको यति धेरै अभाव छ, यो ठाउँमा खानेपानी चाहिँ ल्याउनुहुन्छ भने मात्रै हामी चाहिँ बैठकमा बस्छौँ भनिसकेपछि त्यो बैठक समापनका क्रममा चाहिँ यो ठाउँमा खानेपानीको व्यवस्थापन नहुन्जेलसम्म म यो ठाउँ टेक्दिनँ भनेर भनेको थिएँ। नभन्दै हाम्रो चाहिँ मन्त्रीज्यूले त्यहाँ बजेट हालिदिनु भयो र त्यो बजेट भई चाहिँ नि आइसके पछाडि म त्यहाँ गएको छु। गएर चाहिँ त्यो अहिले मजाले खानेपानी खाइराख्नु भएको छ। त्यहाँको जनताहरू असाध्यै खुसी पनि छ। त्यहाँ फेरि विद्युतीकरणको पनि सानो समस्या थिएन, त्यसलाई पनि हामीले चाहिँ नि समस्या समाधान गरेका छौँ। अनि अब यता 6 नम्बर वडामा आउँदाखेरि चाहिँ हाम्रो अर्थमन्त्री इन्द्र आङ्बो मौसम चाहिँ अर्थमन्त्री हुँदै गर्दाखेरि यो भचुवा दुधे राक्चे मार्ग भनेर लगाएको थिएँ। त्यसमा अलिकति बजेट आएको थियो 25 लाख रुपियाँ त्यतिखेर त्यो गरियो। र 6 नम्बरमा अलिक बढी योजनाहरू आएका छन्। जस्तो अहिले समावेशी पार्क भन्ने जो बनेको छ यो गुरुङ चौरीदेखि यता आउँदाखेरि त्यो चाहिँ मैले फेरि माथि राक्चेको लागि भनेर सोचेर त्यहाँ बजेट लगाएको थिएँ वन मन्त्रालय मार्फत। यद्यपि त्यो उहाँ र यहाँ चाहिँ त्यो तानातान गर्दाखेरि माथिका साथीहरूको पनि अलिकति निष्क्रियता, अलिकति ढिलासुस्तीका कारणले तलका साथीहरू अलि बाठो पनि अलि सक्रिय पनि हुँदाखेरि तल तानेर ल्याउनु भयो। मैले मिस्टेक पनि के गरेको थिएँ, बेलुका 6 भनेर लगाइदिएँ, त्यस्तो लोकेसन नतोके पछाडि त्यस्तो समस्या हुन गयो। अब माथि राख्छ भनेर तोकिदिएको भएदेखि त समस्यै थिएन। त्यो 6 बेलुका 6 मात्रै भनिसके पछाडि अब जहाँ पनि गर्न सकिन्छ भन्ने हिसाबले तलतिर चाहिँ ल्याउनु भयो। यो अहिले समावेशी पार्कको रूपमा चाहिँ त्यहाँ स्थापित छ। तर त्यसलाई चाहिँ मैले त्यो क्षेत्रलाई चाहिँ बेलुकाकै नमुना योग्य एउटा डिजिटल पार्क बनाउनु पर्छ त भविष्यमा गएर, होइन बेलुकाकै एउटा परिचय बनोस् त्यो। जस्तो यो बाटो भनेको तपाईँको पचासौँ हजारले दिनमा ओहोरदोहोर गर्ने बाटो, त्यो ठ्याक्कै त्यो पार्कमा हेर्दाखेरि चाहिँ त्यो मान्छेले ओहो भन्ने होस् र त्यहाँ ऊ पसेर उसले त्यो अवलोकन गरेर उसले त्यहाँ चाहिँ सामान्यतया एउटा चाहिँ आन्तरिक पर्यटकको हिसाबले त्यहाँ चाहिँ गरोस् भन्ने थियो। तर त्यस्तो हुन सकेन। अहिले समावेशी पार्कको रूपमा त्यहाँ सामान्य संरचनाहरू निर्माण गरेको छ जसले ठुलो आकर्षण दिएको छैन भन्ने मलाई लागेको छ। यहीँका मान्छे पनि त्यहाँ गएर अथवा रामपुरका मान्छे पनि त्यहाँ गएर जाउँ न त एकचोटि समावेशी पार्कमा यसो चाहिँ रमाइलो गर्न आउँ, चाहिँ बसेर आउँ भन्ने जस्तो मैले देखिराखेको छु। त्यसलाई चाहिँ एउटा ठुलो डिजिटल पार्कको रूपमा जहाँ चाहिँ सांस्कृतिक महोत्सवहरू पनि ठुल्ठुलो हुन्, एउटा चाहिँ खुला मञ्च जस्तो होइन, ठुलो चाहिँ स्टेजहरू पनि बनाऊँ जहाँ चाहिँ बालबच्चाहरूले खेल्ने हरेक किसिमको चाहिँ खेलहरू हुन् भन्ने थियो। र कमसेकम काठमाडौँबाट मान्छे ओहोरदोहोर गर्दाखेरि 30 मिनट 45 मिनट चाहिँ त्यहाँ अनिवार्य रेस्ट गरेर त्यो भित्र छिरेर चाहिँ नि आफ्नो होइन बालबच्चा लगायत आफूलाई त्यहाँ एउटा ठुलो स्विमिङ पुल होस् भन्नेहरू थियो। त्यो उपभोग गरेर चाहिँ जाउन् भन्ने मेरो सोच थियो। त्यो अब भविष्यमा भएछ भने त्यतातिर पनि गर्नुपर्छ। र 6 नम्बर वडामै तपाईँको यो उचाल्ने घारे सडक 2 आर्थिक वर्षमा बजेट लगाइएको छ। यसमा चाहिँ फेरि माननीय राजन किराँतीको पहल छ, उहाँको पनि योगदान छ। टङ्केला गुफामा पनि माननीय राजन किराँतीलाई मैले भनेर उहाँले चाहिँ बजेट हाल्नुभएको थियो। र अहिले यो साकेला पार्कमा चाहिँ हाम्रो किराँती समुदायकै एक चाहिँ केन्द्र, नगरको पार्क जस्तो अथवा नगरको साकेला केन्द्र जस्तो त्यसलाई बनाउन खोजिएको छ बुद्ध चोकलाई। त्यसमा चाहिँ 90 लाख रुपियाँ चाहिँ मैले माननीय चाहिँ नि हाम्रो संस्कृति पर्यटन मन्त्री हाम्रो सुदन किराँती हुँदै गर्दाखेरि 90 लाख रुपियाँ त्यहाँ बजेट ल्याइएको छ। त्यो अब केही दिनभित्रमा त्यो ठेक्का खुल्नेवालामा छ, त्यस पछाडि त्यो काम हुन्छ। र यो सुके खोला विशाल नगर सिँचाइ योजना भनेर अहिले धमाधम काम हुँदैछ, अहिले पनि त्यहाँ भइराखेको छ। यो पनि मेरै पहलमा आएको। अब 7 नम्बर वडामा जाँदाखेरि चाहिँ एउटा सिसुवा खोला गोभाटा चाहिँ सिँचाइ योजना भनेर अहिले भटाभटी भइरहेको छ काम, लगभग सकिन पनि आँट्यो होला। त्यसलाई त्यो सिँचाइ चाहिँ ऊर्जा मन्त्री हाम्रो शक्ति बस्नेत हुँदाखेरि मैले नै पहल गरेर मैले नै अनुरोध गरेर त्यो आएको हो। र अर्को चाहिँ बिलिमला खानेपानीमा चाहिँ अब त्यहाँ अहिले पनि चालु छ।
कहाँ छ यो खानेपानी योजना चाहिँ कहाँ छ?
यो चाहिँ 7 नम्बर वडा, 7 नम्बर वडामा त्यहाँ चाहिँ अब माननीय राजन किराँतीसँगको चाहिँ अब अनुरोधमा उहाँ मार्फत आएको हो। र बरु यो 7 नम्बर 8 नम्बरतिर चाहिँ कम योजनाहरू छ भन्ने मलाई लाग्छ होइन। जस्तो अब त्यहाँ अलिकति बढी त गर्नुपर्ने हो, तर त्यहाँका हाम्रो नेता साथीहरूले पनि त्यति धेरै ल न त भनेर त्यति धेरै नभन्नु भएको हुनाले पनि हुनसक्छ। अब 8 नम्बर वडामा आउँदाखेरि चाहिँ यो सप्तकोशी लिफ्टिङ खानेपानीमा चाहिँ अब त्यो क्रमागत बजेट जस्तो पनि आउँथ्यो होला, तर रामकुमार राई पासाङ हुँदाखेरि ल त्यहाँ जसरी नै हालिदिनुपर्छ दाइ भनेर अलिकति थप गरिएको छ। अनि सोमबारे मयुङटार जाने बाटोमा पनि हाम्रो अर्थमन्त्री इन्द्र आङ्बो हुँदाखेरि त्यहाँ टिपाइएको छ र त्यसले चाहिँ नि थप अलिकति बजेट थप्नको लागि हाम्रो चाहिँ भूमिका रह्यो भन्ने लाग्छ। यो डुडखोला स्कुलहरूलाई चाहिँ सामान्य यसो चाहिँ रङरोगनहरूको लागि तारबारहरूको लागि चाहिँ बजेटहरू अलिअलि पहल गरिएको थियो, त्यो पनि आयो। र 9 नम्बरमा आउँदाखेरि यो विश्वकर्मा खानेपानी जो चाहिँ हामीले मैनी खानेपानी र कालीखोला खानेपानी सँगै लगाएको, तर त्यतिखेर लगत्तै यो विवादमा पर्यो, मुद्दामा पर्यो। त्यो चाहिँ अब विभिन्न व्यक्तिगत आग्रह पूर्वाग्रहका कारणले नै लगाइयो। यो अहिले भर्खरै चाहिँ नि उच्च अदालतबाट चाहिँ त्यो फैसला हाम्रो पक्षमा आएको छ, विश्वकर्मा खानेपानीको पक्षमा आएको छ। र अब त्यसलाई चाहिँ नि त्यो सँगै आएको योजनाहरूमा भटाभटी जनताले चाहिँ पानी पिइराख्नु भएको छ, लाभान्वित हुनुभएको छ, खुसी हुनुहुन्छ। तर यहाँको चाहिँ अहिलेसम्म त्यो मुद्दाका कारणले चाहिँ रोकिएको छ र अब फैसला आइ नै सकेको छ। अब केही समय पछाडि त्यो निकै राम्रो योजना छ यहाँ विश्वकर्मा खानेपानी भन्ने, त्यो अब चालु हुन्छ। र यहाँ तामाङ टोलतिरको सिँचाइ योजनाहरूमा पनि मैले नै मुख्य भूमिका खेलेको छु। त्यहाँको गएर जनतालाई सँग पनि यसो भलाकुसारी यसो अन्तर्क्रिया गर्दा पनि तपाईँले बुझ्न सक्नुहुन्छ तामाङ टोलमा पनि। र 9 नम्बरको पनि विद्युतीकरणका सवालमा अहिले पनि केही दिन अगाडि पनि काम भयो र दुईवटा ट्रान्सफर्मरहरू निकट समयमै आउनेवालामा छ। यी भए र चाहिँ एउटा सप्तकोशी कटानका लागि चाहिँ हामीले मुख्य भूमिका खेलेका छौँ। जस्तो चाहिँ शक्ति बस्नेत ऊर्जा मन्त्री हुने बित्तिकै हामी चाहिँ नि पूर्व माननीय हाम्रो सुरेश कुमार राई हिमाल र वर्तमान माननीय राजन किराँती बासु र म उहाँको क्वार्टरमा गएका छौँ। जतिखेर यहाँ अलिकति समस्या थियो, समस्या हुनेवाला थियो र सँगै त्यतिखेर हामीले सुनेअनुसार मेयर अशोक कार्की पनि काठमाडौँमा हुनुहुन्थ्यो, डाक्टर नारायण खड्का पनि उहीँ हुनुहुन्थ्यो र उहाँहरूसहित नै मन्त्रीलाई भेट्न जाने क्वार्टरमा भन्दाखेरि डाक्टर नारायण खड्काले म चाहिँ जान्न क्वार्टरमा, होइन मन्त्रालयमा भने त्यो फेरि उहाँको पोर्टफोलियो एउटा मर्यादाक्रमको हिसाबले पनि सही नै हो भन्ने लाग्छ। र मेयरलाई चाहिँ हामीले बोलायौँ, हामीसँगै जाउँ भन्दाखेरि उहाँले हुन्छ हुन्छ भन्नुभयो, उहाँ आउनु भएन। त्यस पश्चात उहाँहरूले डाक्टरको स्वकीय सचिव विकास खत्रीलाई पठाउँछौँ भन्नुभएको थियो, उहाँलाई पनि सम्पर्क गर्दाखेरि उहाँ पनि नआइसकेपछि हामी तिनजना मात्रै गयौँ र तिनजना बसेर मन्त्री नवनियुक्त मन्त्रीसँग गम्भीर ढङ्गले छलफल गरेर तुरुन्तैभन्दा तुरुन्तै बजेट अलिकति तपाईँले व्यवस्थापन गरिदिनुपर्छ, यहाँको जटिलता यहाँको सम्भावनाहरू हामीले बताइसके पछाडि उहाँले तत्काल म केही न केही गर्छु भन्नुभएको थियो। त्यो 2 करोड बजेट त्यतिखेर आयो, त्यसले माथिबाट पुरियो, त्यसमा मुख्य भूमिका मेरो नै छ होइन, मैले नै चाहिँ अलि बढी आवश्यकता महसुस गराएको छु नेताहरूलाई। र पछाडिबाट त्यो 2 करोड बजेट आएर माथिल्लोपट्टि चाहिँ त्यो ठुला ढुङ्गाहरू लगाउने काम भयो। र त्यस पश्चात मन्त्री आउनुभयो होइन, शक्ति बस्नेत आउनुभयो, फिल्डमै आउनुभयो। त्यस पछाडि हामीले अझ तलसम्म चाहिँ हामीले 500 मिटर चाहिँ तपाईँले यो खालको ठुला ढुङ्गाहरू लगाउनुको लागि मिहिनेत गरिदिनुपर्छ, बजेट छुट्याइदिनुपर्छ भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ, जसलाई मन्त्रीले हुन्छ भन्नुभयो। र एउटा जाने बित्तिकै जस्तो एउटा विशेषज्ञ चाहिँ होइन प्राविधिक ग्रुपलाई चाहिँ उहाँले निर्देशन गर्नुभयो र एउटा चाहिँ बजेटको खाका बनाउनु भयो। लगभग चाहिँ 4 करोड प्लसको बजेटको खाका निस्क्यो, इस्टिमेट निस्क्यो। त्यो पास गराउन खोज्दा खोज्दै खोज्दा खोज्दै चाहिँ सरकारबाट हट्नु परिहाल्यो। सरकारबाट हटिसके पछाडि अहिले फेरि त्यही बजेट चाहिँ आएको छ। यद्यपि त्यो इस्टिमेट हाम्रा कारणले भयो होइन, हाम्रो मेहनतका कारणले भयो र बजेट चाहिँ त्यो पनि मलाई कहाँसम्म पुगेको छ त्यसको पनि निरन्तर म फलोअपमा थिएँ, त्यो फाइल कहाँ छ भन्ने कुरा। त्यहाँ एकजना चाहिँ इन्जिनियर माधव कोइराला भन्नेको चाहिँ टेबलमा थियो त्यो फाइल होइन, त्यसको लागि म पास गराउनको लागि निकै दौडधुप गरेँ लागेँ, तर अब सरकारै चाहिँ तलमाथि हुने जस्तो भइसके पछाडि कर्मचारीहरूले नटेर्ने होइन, ढिलासुस्ती गर्ने जस्तो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ इस्टिमेट हाम्रा कारणले, हाम्रो मन्त्रीका कारणले चाहिँ बनाइएको थियो भने अहिले अब त्यही बजेट चाहिँ फेरि पास भएर आएको छ। अब चाहिँ अहिले लगभग 2-2 करोडको गरेर मोटामोटी 4 करोड प्लसको एउटा चाहिँ टेन्डर खुलेको छ क्यारे। अब केही समय पछाडि काम पनि हुन्छ।
माननीय डाक्टर नारायण खड्काको कारणले गर्दा आएको कि तपाईँको कारणले गर्दा आएको, त्यसमा केही क्लियरिटी अलिकति आउँछ?
अनि यो चाहिँ अचम्म लाग्दो कुरा चाहिँ जे कुरा पनि डाक्टरको नाम जोडिन्छ, हुन त उहाँ सङ्घीय सांसद हो, सङ्घीय सांसद भइसके पछाडि यो क्षेत्रको विकासको निम्ति उहाँले मुख्य भूमिका खेल्नुपर्छ होइन। उहाँ फेरि एक कार्यकालको होइन, धेरै कार्यकालको, मोटामोटी 20 वर्ष कार्यकालमा उहाँले आमूल परिवर्तन गराउन सक्नु पर्थ्यो। उहाँको त्यो तहको लिडर होइन, काङ्ग्रेस नेपाली काङ्ग्रेसको पनि उच्च तहकै लिडर, दुई दुईचोटि मन्त्री भइसक्नु भएको र माथिल्लो तहको लिडरहरूसँगको उहाँको राम्रो चाहिँ रिलेसनसिपका कारणले गर्दाखेरि धेरै विकास भइसक्नु पर्थ्यो भन्ने मेरो पनि र आम जनताको पनि त्यो चाहिँ धारणा हुँदाहुँदै पनि उहाँको कार्यकालमा मलाई यसो हिसाब गरेँ, उहाँको कार्यकालमा कहाँ सडक पिच भयो त भन्दाखेरि उहाँको कार्यक्षेत्रभरि काहीँ पनि छैन होइन। 2-4 किलोमिटर सामान्य कुरा हो होइन। अनि कहाँनिर चाहिँ एउटा राम्रो पुल बनाउनु भयो त भन्दाखेरि त्यहाँ पनि छैन होइन। जस्तो अलि बढी बनाउन खोजेको यहीँ गिदेरीको पुल हो, गिदेरीको पुलको हालत त्यस्तो छ। र चाहिँ अर्को बनाउन खोज्नु भएको चाहिँ उहाँ तिरुगा र चाहिँ हडिया र चाहिँ बेल्टार जोड्ने पुल हो, त्यो त्यस्तो भइगयो। अनि उहाँले प्रयत्न गर्नुभएको मलाई त्यस्तो चाहिँ लाग्दैन। तर के छ भन्दाखेरि यहाँ जे गर्दाखेरि पनि डाक्टर साहबले अहिले मैले जति पनि व्याख्या गरेँ यी योजनाहरू, त्यसमा डाक्टर साहबको एउटा पनि भूमिका छैन। तर भन्न चाहिँ के भनिदिन्छन् भन्दाखेरि यो चाहिँ डाक्टरका कारणले भनिदिनुहुन्छ। अनि अब जनतालाई चाहिँ भ्रमित बनाउने यो चाहिँ जे कल्चर छ, जे संस्कृति बसालेर आउनुभएको छ, त्यसलाई चाहिँ जनताले नै तोड्नुपर्छ। जनता अब हिजोको जस्तो रेडियो नेपाल मात्रै सुनेर चाहिँ जानकारी प्राप्त गर्ने अवस्थामा छैन। अहिले सामाजिक सञ्जालहरू अहिलेको चाहिँ जनताको चेतनाको स्तरले पनि बिस्तारै त्यो भ्रमहरू चिर्दै जान्छ। मलाई त के लाग्छ भने डाक्टरले उहाँले थाल्नुभएको योजनाहरू नै कम्प्लिट गरिदिनु भयो भने त्यो ठुलो कुरो हुन्छ भन्ने जस्तो लाग्छ। जस्तो यो रामपुर आम्बासीबाट आउने भागलपुर हुँदै आउने चाहिँ रामपुर जोड्ने सडकको हालत हेर्नुहोस्, उहाँले थाल्नुभयो नि त त्यो त, उहाँले आफ्नो कार्यकालमा त्यो मात्रै कम्प्लिट गरिदिनु भयो भने जनता वाह वाह भन्नेवाला छन्। एउटा बाटो चाहिँ नि यो जिल्लाबाट अर्को पहाडी जिल्ला जोड्ने एउटा बाटोलाई मात्रै पिच गरिदिनु भएदेखि वाह वाह भन्नेवाला छ। त्यो रानीटारको जाने बाटो हेर्नुहोस् त कहिलेदेखिको हो त्यो, 20औँ वर्ष 25औँ वर्ष भयो जस्ताको तस्तै हालत छ। एउटा चाहिँ 20 वर्ष सांसद भएको नेताले एउटा चाहिँ सडक पिच गर्न सकिँदैन। उता बङ्सिला घाट जाने बाटो त्यस्तै छ। उहाँले नेतृत्व गरिसके पछाडि एउटा मात्रै जिल्ला जाने राम्रो बाटो बनाइदिएको भए पनि आहा भन्थे, स्याबासी पाउँथे। तर जनतालाई भ्रम नै भ्रममा राखेर जनतालाई चाहिँ यतातिर चाहिँ सामान्य अब त के हो भने त्यो सामान्य हावा चल्यो भने पनि डाक्टरले गर्दा हावा चलेको हो, सामान्य पानी पऱ्यो भने पनि डाक्टरले गर्दा पानी परेको हो भन्ने जे यो चाहिँ कल्चर स्थापित गर्न खोजिएको छ, जे भ्रम चाहिँ स्थापित गर्न खोजिएको छ, यो गलत छ। यो जनताले बिस्तारै चाहिँ यसलाई चाहिँ होइन बुझ्दै जाने र दण्डित गर्दै जानेछन् भन्ने छ। र मैले ल्याएको योजना मेरो प्रयत्नबाट आएका योजनाहरू थुप्रै डाक्टरले डाक्टरले भन्ने गर्नुभएको छ र म खुल्ला साथ चाहिँ उहाँहरूसँग खुल्ला रूपमा बहस गर्न तयार छु। म सप्रमाण बहस गर्न तयार छु कि ती योजनाहरूमा चाहिँ नि डाक्टर साहबको मात्रै होइन अरू कसैको पनि शून्य भूमिका छ र हाम्रा पार्टीको कारणले, हाम्रो नेतृत्वको कारणले आएका योजनाहरू।
यो कुराहरू भए, भौतिक योजनाहरूको कुरा भए, भौतिक पूर्वाधारहरूको कुरा भए, तर हामीले के एउटा भन्ने भनाइ छ र यो सत्य कुरा हो भने शिक्षा भनेको सबै पूर्वाधारहरूको पनि पूर्वाधार हो भन्ने भनाइ छ। यो कुरामा चाहिँ तपाईँले कतिको विश्वास गर्नुहुन्छ र कसरी ध्यान आकर्षित हुनुभएको छ?
त्यो चाहिँ अब तपाईँले एकदम सही कुरा भन्नुभएको, शिक्षा र स्वास्थ्यमा खेलबाड गर्नुहुन्न भन्ने नै छ ममा पनि होइन। यो शिक्षा र स्वास्थ्य यति गम्भीर विषय हो जसमा यो सोर्स फोर्सका आधारमा होइन, भनसुनका आधारमा कुनै पनि चिज गरिनुहुन्न, कुनै पनि नियुक्ति गरिनुहुन्न भन्ने म एकदम मलाई लाग्छ, स्पष्ट छु म त्यसमा। तर यो भनेको चाहिँ नीतिगत विषयहरू हुन् होइन। नीतिगत विषयहरू चाहिँ नेतृत्व तहमा पुगिसके पछाडि मात्रै त्यसलाई चाहिँ नि आफूले कार्यान्वयन गर्न सकिन्छ। नीतिगत हिसाबले धेरै कुरा सोचिएको छ। अनि यो अहिलेको शिक्षा प्रणालीले, अहिलेको यो टिचिङ मेथडले कहीँ पनि पुर्याउँदैन हामीलाई। मात्रै बेरोजगारहरू चाहिँ निर्माण गर्ने, असक्षमहरू चाहिँ उत्पादन गर्ने, असक्षम चाहिँ व्यक्तित्वहरूको उत्पादन गर्ने एक थलो मात्रै जस्तो देखिएको छ। यसलाई यो पालिका चाहिँ व्यापी मात्रै होइन, यसलाई देशव्यापी नै समीक्षा गर्नुपर्छ र देशव्यापी रूपमा यसको रूपान्तरणको आवश्यकता मैले चाहिँ महसुस गरेको छु। र मैले हाम्रो प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि एउटा मैले अवधारणा देशव्यापी रूपमा यो शिक्षाको स्तरलाई कसरी परिवर्तन गर्न सकिन्छ र कसरी उच्चस्तरीय बनाउन सकिन्छ भन्ने एउटा चाहिँ अवधारणा पत्र पनि दिएको थिएँ क्या। त्यसमा चाहिँ मैले के दिएको थिएँ भन्दाखेरि जस्तो अहिले तपाईँ हेर्नुहोस् एसएलसी अहिले एसईई भइरहेको छ, एसईईमा पास गर्ने ग्रेड जुन कुन ग्रेड ल्याउँछ त्यसले चाहिँ नि उसले पढ्ने होइन विषयको निर्धारण गरिरहेको हुन्छ। त्यसमा ए+ ल्याउनेहरू के गर्छन् भन्दाखेरि डक्टर, इन्जिनियर अथवा चाहिँ पाइलट जे होस् चाहिँ एकदम राम्रो विषयहरू पढ्ने, साइन्स पढ्ने र चाहिँ नि त्योभन्दा मुनिको ग्रेड ल्याउनेहरू के गर्छन् भने कमर्सहरू, होटल म्यानेजमेन्ट यस्तै यस्तै के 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 हुने हुन्छ। अनि त्योभन्दा तल्लो के हुन्छ भने चाहिँ होइन आर्ट्स चाहिँ मानविकी संकाय पढ्नेहरू के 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 हुन्छ। अनि त्यसभन्दा तल्लो, सबैभन्दा तल्लो जसले चाहिँ अरू सब्जेक्ट पढ्ने हिम्मत राख्दैन त्यसले चाहिँ के पढ्ने भन्दा एजुकेसन चाहिँ नि होइन शिक्षा संकाय पढ्ने हुन्छ। अनि त्यो शिक्षा संकाय पढ्नेको उद्देश्य के हुन्छ भन्दाखेरि स्वतः टिचर बन्ने हुन्छ क्या। अनि यसो हेर्दाखेरि चाहिँ सबभन्दा जो कमजोर छ उसले चाहिँ शिक्षा संकाय पढ्ने, एजुकेसन पढ्ने र ऊ चाहिँ टिचर हुने, हाम्रा बालबच्चाहरूको चाहिँ नि टिचर हुने। अनि मैले अध्यक्ष हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भनेको थिएँ, ठिक्क उल्टो बनाइदिउँ। उल्टो बनाउँदाखेरि ए+ जसले ल्याउँछ त्यसलाई बरु चाहिँ नि प्रोत्साहन रकम भत्ता दिएर भए पनि के के गरेर हुन्छ, उसलाई तलब हुन्छ कि भत्ता हुन्छ, प्रोत्साहन रकम दिएर भए पनि ए+ ल्याउने एक वर्षमा कमसेकम 500 जना विद्यार्थीलाई चाहिँ एजुकेसन पढाउँ होइन। अनि त्यो एजुकेसन पढाइसकेपछि उसले ए प्लसबाटै +2 पास गरेछ भने उसलाई थप प्रोत्साहन रकम दिएर चाहिँ ब्याचलर पनि पढाउँ एजुकेसन संकायमै होइन। अनि त्यो ब्याचलर पनि फर्स्ट डिभिजनमा उसले पास गर्छ भने मास्टर्समा पनि अझ प्रोत्साहन रकम दिएर पढ्नकै लागि प्रोत्साहन दिने र चाहिँ उसलाई चाहिँ नि प्रोत्साहन रकमसहित मास्टर डिग्री पनि यदि उसले फर्स्ट डिभिजनमा पास गराएछ भने स्वत उसलाई चाहिँ नि सरकारी चाहिँ नि होइन चाहिँ टिचर नियुक्त गरौँ र त्यसले मात्रै गुणस्तरीय चाहिँ होइन चाहिँ बच्चाहरूको चाहिँ उत्पादन हुन्छ। यहाँ त कस्तो छ भने मरेर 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 एसएलसी पास गरेर हुन्छ, एसईई पास गरिराखेको हुन्छ, जसलाई राम्रोसँग उसैलाई आफ्नो विषयमा पनि वर्णन गर्न आउने छैन। एउटा गाईको विषयमा निबन्ध पढाउँछ नि, त्यो उसै आफैले चाहिँ नि गर्नेवाला छैन र ऊ नै के हुन्छ विभिन्न सोर्स फोर्स विभिन्न चाहिँ भनसुनका आधारमा ऊ टिचर नियुक्ति भइराखेको हुन्छ। अनि त्यस्ता मान्छेले पढाएका हाम्रा बालबच्चा कस्ता हुन्छन् भने स्वतः कमजोर हुन्छन्। र यो शिक्षा भन्ने चिजमा चाहिँ यो पूर्वाधारको कुरा पनि छँदैछन् होइन, उच्च चाहिँ त्यही खालको वातावरण बन्नु पनि जरुरी छ। तर यो भनसुनका आधारमा चाहिँ सोर्स फोर्सका आधारमा सामान्यतया यसो चाहिँ खर्च वर्चका आधारमा नियुक्ति भएका टिचरहरूबाट चाहिँ हामीले आफू ती टिचरहरूले पनि सोच्नुपर्छ कि हामीले आफ्नो भविष्य त चाहिँ सरकारी जागिर खाएर हामीले आफ्नो भविष्यलाई सुनिश्चित गरिरहेका छौँ, तर गरिब दुखी जनताका धेरै छोराछोरीहरूको भविष्य चाहिँ हामीले कतै बिगारी त रहेका छैनौँ भन्ने चाहिँ अब सबैले अनुभूति गर्नुपर्छ। र यस्तो जोखिमपूर्ण यस्तो गम्भीर विषयमा चाहिँ खेलवाड गर्नु हुँदैन भन्ने लाग्छ। फेरि यो नीतिगत कुराहरू यी सामान्य यहाँका चाहिँ टिचरले, यहाँका जनताले, यहाँको शासकले चाहँदैमा हुने होइन, यो चाहिँ आमूलै परिवर्तन गर्नुपर्छ। फेरि अहिले स्थानीय सरकारलाई नै बढीभन्दा बढी चाहिँ यो शिक्षा विद्यालय सम्बन्धी चाहिँ अधिकार दिएको हुनाले फेरि मेयर अथवा स्थानीय सरकारले चाहने हो भने चाहिँ धेरै चिजहरू चाहिँ यो शिक्षाको गुणस्तरीयता चाहिँ बढाउनको लागि चाहिँ भूमिका खेल्न सकिन्छ र त्यो शक्ति स्थानीय सरकारसँग चाहिँ छ। त्यो उसले कति चाहिँ प्रयत्न गर्छ, लागू गर्न कति प्रयत्न गर्छ भन्ने विषय चाहिँ फेरि त्यो आफ्नो चाहिँ क्षमतामा भर पर्ने कुरा हो।
बेलका नगरपालिकालाई, बेलका नगरपालिकाका युवाहरूलाई साँच्चीकै अगाडि बढाउनका लागि तपाईँले केही सोच्नु भएको छ?
बेलुका नगरपालिकाको मात्र होइन, मैले युवाहरूको अहिलेको त्यो खालको मानसिकता देख्दाखेरि, उहाँहरूले सामाजिक सञ्जालमा प्रकट गरिरहनु भएको आशयहरू देख्दाखेरि चाहिँ प्रशस्तै निराश हुने ठाउँहरू चाहिँ छ। उहाँहरूमा के भाष्य छ भन्दाखेरि यो देशमा केही पनि हुँदैन होइन, यो देश सबै खोक्रो बनायो, त्यो कतिपय सन्दर्भमा ठिक पनि होला।
मैले एउटा रचना लेखेको थिएँ, तपाईँले ठिक्क सम्झाउनु भयो। यो रचना यो युवाहरूलाई नै मैले युवाहरूको अहिलेको मानसिकतालाई चाहिँ हेरेर बनाएको लेखेको रचना हो क्या यो। मैले लेखेको, हे युवा, देश बनाउने तिम्रो पनि कर्तव्य हो, सभ्य समाज निर्माण गर्ने तिम्रो पनि दायित्व हो। हुँदैन गाली मात्रै गरेर नबस अरूको भरमा परेर, तिमीले सोचे जस्तो देश बनाउन आऊ अघि बढेर। भनेको आफूले केही प्रयत्न नगर्ने हैन, अरूले प्रयत्न गरिदिइसकेपछि, अरूले निर्माण गरिदिइसके पछाडि त्यो निर्माण भएको संरचनामा चाहिँ आफू हाबी हुने जो सपना छ त्यो गलत छ। यो विकृति छ भने त्यो विकृतिहरूलाई पन्छाउनको लागि युवाहरू नै आउनुपर्छ।
तपाईँले शिक्षामा कुन तहसम्मको डिग्री हासिल गर्नुभयो?
मैले राजनीतिक शास्त्रमा मास्टर डिग्री गरेको, राजनीतिक शास्त्रमा। त्यसले गर्दाखेरि सँगै अरू पनि छ, जस्तो देश चाहिँ देश बाहिर बस्ने युवाहरूकै बढी आलोचना हुन्छ। यहाँ मैले लेखेको, देश बाहिर बसेर आफ्नो मात्र सोचेर देश निर्माण हुँदैन, देश बिग्रियो भन्छौ तिमी चिन्ता मात्रै गरेर देश राम्रो बन्दैन। हे युवा, तिमीलाई पनि अघि बढ्ने खुल्ला बाटो छ, जनताको मन जिती शासन गर्ने अवसर छ। तपाईँले मार्क्सले भन्नुहुन्छ, महान गुरु मार्क्सले भन्नुहुन्छ, बुझ्नु ठुलो कुरो होइन, बदल्नु ठुलो कुरा हो। यहाँनिर सब फोहोर छ भनिसके पछाडि अरू कसैले आएर यो फोहोर मिल्काइदियोस् र म सफामा बसौँ भन्ने त्यो बेकारको चाहिँ तर्क हो। मलाई सफा बस्नु मन छ भने यहाँ फोहोर छ भने त्यो मैले नै फाल्नुपर्छ, बदल्नु चाहिँ पऱ्यो क्या मुख्य कुरा चाहिँ। सँगै व्यक्तिगत जीवन त्यागी देशको लागि नखट्दा देश विकास भएन, विकास गरून् अरूले फाइदा लिउला हामीले भन्ने चिन्तन त्यागौँ न। हे युवा, कदम चालौँ अब देशमा समाजवाद ल्याउन, सामाजिक न्यायसहित समृद्ध देश बनाउन। युवाहरूले यो किसिमको, यो देशमा विकृति छ, यो देशमा विसङ्गति छ, यो देशमा नेताहरूको खराब आचरण भयो, खराब कार्यशैली भयो भन्दाखेरि तिनलाई आफूले नेतृत्व गरेर, आफूले चाहिँ ती चाहिँ राम्रा मनहरूको नेतृत्व गरेर त्यो सबै चिजलाई चाहिँ हैन पराजित गरेर आफू अगाडि बढेर आफूले सोचे जस्तो दृष्टिकोण, आफ्नो दृष्टिकोण अनुसारको देश बनाउने चाहिँ अवसर त छ।
तपाईँले अघि जोड्नुभएको थियो एउटा कुरा, सङ्गीत कक्षा पनि गर्दै थिए पहिला काठमाडौँमै भनेर। सङ्गीतमा के के गर्नुहुन्छ तपाईँले?
सङ्गीत चाहिँ मैले लामो समय शास्त्रीय सङ्गीत सिकेको हो। 6 वर्ष मैले शास्त्रीय सङ्गीत सिकेँ र मेरो मुख्यतः शास्त्रीय सङ्गीत नै हो। र म पहिला पहिला चाहिँ गीत गाउँथेँ, केही गीतहरू मेरो रेकर्डेड गीतहरू पनि छ र मुख्यतः म आन्दोलनका क्रममा सडकहरूमा चाहिँ गीत गाउँथेँ। अब मेरो स्वर त्यस्तो राम्रो त होइन, अनि म अलिकति बढी सङ्गीत चाहिँ गर्छु जस्तो लाग्छ होइन। अरू स्वर गाउन चाहिँ अब स्वरले त्यति धेरै साथ दिँदैन, सङ्गीत चाहिँ म अरू स्वर गर्न सक्छु भन्ने लाग्छ। र अब लामो समय फेरि कलाकारहरूको नेतृत्व गरेर आएँ म होइन, सांस्कृतिक कर्मीहरूको नेतृत्व गरेर आएँ। अघि परिचयको क्रममा छुटेछ, म जनसांस्कृतिक महासङ्घको चाहिँ नि केन्द्रीय सदस्य पनि छु। पहिला केन्द्रीय उपाध्यक्ष थिएँ, अहिले यो प्रदेशको चाहिँ नि प्रदेश पार्टीको फ्याक्सन इन्चार्ज पनि त्यसैको छु। भनेपछि कलाकारहरूको नेतृत्व चाहिँ लामो समयदेखि गरेर आएँ। र पहिला पहिला कलाकारहरूसँग कोहीसँग पनि त्यति धेरै नजिक चिनजान नहुँदाखेरि चाहिँ आफ्नो स्वरै चाहिँ राम्रो लाग्थ्यो। त्यो क्रममा चाहिँ नेतृत्व गराउने क्रममा चाहिँ थुप्रै कलाकार साथीहरू आइपुग्नुभयो, जसको स्वर चाहिँ सुन्दाखेरि नै असाध्यै राम्रो। अनि उहाँहरूको अगाडि चाहिँ यो गाउन अलि अप्ठ्यारो हुने कि अब चाहिँ त्यस्तो भएपछि म नेतृत्वको रूपमा मात्रै स्थापित छु र मैले केही गीतहरू चाहिँ सङ्गीतहरू गरेको छु, केही गीतहरूमा रेकर्ड पनि गरेको छु। त्यस्तो
भनेपछि सङ्गीत रेकर्ड पनि गर्नुभएको छ तपाईँले, सङ्गीत दिनुहुन्छ गीत गाउने मान्छेका लागि।
छ छ छ छ छ।
हाल पनि केही गरिराख्नु भएको छ?
हाल त्यही अघि मैले चाहिँ तपाईँलाई चाहिँ वाचन गरेर सुनाएकै गीत एउटा रेकर्ड गर्ने सोचमा छु होइन। त्योभन्दा अगाडि अब म काठमाडौँ जानु छ, काठमाडौँ गएर एउटा गीत तयार छ, एआइजी टेकप्रसाद तामाङ को शब्द रचनामा रहेको एउटा गीत मैले रेकर्ड गरेको चाहिँ सङ्गीत गरेको छु, त्यसको एरेन्ज पनि भइसकेको छ। त्यो पनि उहाँ र मेरो चाहिँ कन्सेप्ट मैले नै उहाँलाई यस्तो टाइपको गीत एउटा लेखिदिनु न दाइ भने पछाडि उहाँले लेख्नु भएको छ। यो देश कसले बनाउँछ म बनाउँछु, म बनाउँछु, म बनाउँछु, हामी मिलेर देश बनाउँछौँ। यो देशको मुहार कसले हँसाउँछ? म हँसाउँछु, म हँसाउँछु, म हँसाउँछु, हामी मिलेर देश हँसाउँछौँ। यो देश अरू नै आएर बनाइदिँदैन, यो देश अरू नै आएर हँसाइदिँदैन है।
तपाईँ गीत लेख्नु पनि हुन्छ?
यो चाहिँ मैले नि लेख्या हो, यो चाहिँ मैले नि लेख्या हो, यसको मैले कम्पोज पनि गरेको छु। हे युवा देश बनाउने तिम्रो पनि कर्तव्य हो, सभ्य समाज निर्माण गर्ने तिम्रो पनि दायित्व हो। हुँदैन गाली मात्रै गरेर नबस अरूको भरमा परेर, तिमीले सोचे जस्तो देश बनाउन आउन त अघि बढेर। हे युवा देश बनाउने तिम्रो पनि कर्तव्य हो,